यो अघि अघि हामीले कुरा गर्दाखेरि तपाईँले पञ्चेश्वर महाकाली र बुढा गण्डकीको पनि के भन्नुभएको थियो है?
त्यसैमा अब म अन्तिममा त्यो जोड्न लाएँ भर्खरै तपाईँलाई, त्यही भन्छ।
हजुर।
म कसरी जोड्छु भने हामी अब बुद्धि नभए त होइन, बुद्धि त नेपालीहरूको पनि छ।
हजुर।
तर हामी इन्डियाबाट कसरी ठगिरहेछौँ र हामीलाई कसरी मेनिपुलेट भइरहेछ हामी आफैले थाहा पाएको छैनौँ। हामी बढी राष्ट्रवादको कुरा गर्छौँ अनि खुकुरी लिएर हामी बोर्डरमा सुरुङ युद्ध पनि गर्न तयार हुन्छौँ होइन, परे आउँदाखेरि के अरे सदनभित्र गएर ताली पनि लाउँछौँ फेरि होइन। अब म एउटा उदाहरण दिन्छु। अब पञ्चेश्वर जुन महाकाली भयो त्यसको अघि नै कुरा आयो, त्यसको पहिला शारदा चन्द्र शमशेरकै पालामा भयो, त्यसपछि टनकपुर भयो। म त्यो पञ्चेश्वर कुरा ल्याएँ। टनकपुरमा उसले एकतर्फी पञ्चायतकै कालमा एकतर्फी रूपमा उसले बाँधहरू बनाउँदै गयो, तर पञ्चायत सरकारले त्यसलाई मान्यता दिएन, विरोध पनि गरिरहेछ भन्ने बुझ्यो, तर उसले बनायो, किनभने टनकपुरमा उसले ब्यारेज बनायो। तर टनकपुर ब्यारेजमा अब नेपाल साइडतिर एफ्लक्स बन्ड नबनाएसम्म त्यहाँ उसलाई आवश्यक पऱ्यो 577 मिटर एफ्लक्स बन्ड पनि बनाउने तत्कालीन प्रधानमन्त्री गिरिजा बहुदल आएपछि गिरिजा प्रधानमन्त्रीले सहमति दिनुभयो होइन। त्यसलाई सहमतिलाई फेरि त्यसमा विवाद भयो, त्यसपछि नै यो महाकाली पञ्चेश्वर राइज भयो होइन। अब पञ्चेश्वर भइसक्यो, ट्रिटी भइसक्यो। ट्रिटी भइसकेपछि यसका दुईवटा इस्यु छन् होइन। एउटा त सीमा सम्बन्धी, महाकालीको स्रोत कुन हो अथवा उद्गम कुन हो, कहाँसम्म हो। दोस्रो पानीको बाँडफाँड होइन। अब सुगौली सन्धिले नदी अघि त्यो त अब अन्तर्राष्ट्रियले मान्दैन त्यो। अब सुगौली सन्धिले नेपालको भने पनि अन्तर्राष्ट्रियले त्यो नदी भनेपछि बिचै हुन्छ, त्यो नदी दुइटैको बराबर हुन्छ होइन। तर नेपालको सुगौली सन्धिले बायस छ त्यो। अब पश्चिम नआउनु भनेपछि पूर्व हाम्रो सबै हो भन्ने एउटा भयो होइन। अब त्यसमा दुईवटा इस्यु छ, पानीको र भूमिको। अब जुन अहिले आधिकारिक नक्सा निस्क्यो, नक्सा निस्केपछि त्यसको सीमाको विवाद अब पञ्चेश्वरले त्यो महाकाली सन्धिमा हामीले कालापानी गुमायौँ, लिम्पियाधुरा गुमायौँ भनेर कसैले भन्छ भने अब त्यो आवश्यक छैन भन्नलाई, किनभने महाकाली ट्रिटी 75 वर्षको ट्रिटी हो, 10-10 वर्षमा रिभ्यू हुन्छ त्यो, 75 वर्षपछि नल एन्ड भोइड पनि हुन्छ त्यो गरेन भने। भनेपछि त्यो के अरे अब सुगौली ट्रिटी त नेपाल रहेसम्म रहने हो नि, अर्को युद्ध भएर यताउति नभएसम्म रहने हो। त्यसमा सीमा सम्बन्धीको इस्यु र पानीको इस्यु छ पञ्चेश्वरमा। अब पानीको इस्युमा अहिलेसम्म त्यो डिपिआरमा त्यो त्यसैमा मिलिरहेको छैन पानीको इस्युमा। अब म के भन्छु भने पञ्चेश्वरमा म यहाँ डाटा लिएर आएको छु। अब त्यसमा पञ्चेश्वरमा डुबान हुने क्षेत्रको जुन सीमामा बाँध भन्छ, डुबान हुने क्षेत्रको तपाईँको 34.46% नेपालको भाग डुब्छ, 65 पोइन्ट बढी 5% इन्डियाको डुब्छ। पञ्चेश्वरमा बाँध बन्ने जुन जलाशय छ नि, ठुलो जलाशय, भनेपछि नेपालको भूभाग कम डुबान हुन्छ, इन्डियाको भूभाग बढी डुबान हुन्छ, किनभने इन्डियाको सरजु नदी छ। अब डिस्प्लेस पपुलेसन त्यो वापकोसको 2015को रिपोर्टमा लिएर आएको छु। इन्डियाको डिस्प्लेस पपुलेसन टोटल पपुलेसन उसको यहाँ 29,436 छन् होइन। नेपालको 4,528,786 छन्। अर्थात् डिस्प्लेस पपुलेसन नेपालको झन्डै झन्डै 9% छ, इन्डियाको 91% छ। अब त्यसमा भनिएको के छ भन्दाखेरि बिजुली बराबर हो, दुईतिर दुईवटा पावर बन्छन् र पानीको डाउनस्ट्रिम बेनिफिट हेरेर लगानी गर्ने भन्ने छ है। अब मैले यहाँ जोड्न खोजेको के भने अब बुढी गण्डकी किन हामीले त्यसलाई राष्ट्रघात भन्यौँ, अहिलेसम्म नि सहमति भएको छैन, एमालेको पार्टी नै फुट्यो होइन। अब कतिपयले टनकपुरको इस्युमा, अब अझै पनि कतिले कालापानीको इस्युमा महाकाली र राष्ट्रघात भन्छन् होइन। अब पानीमा त्यो छोड्यो भनेर पनि भनिरहेछन् होइन, त्यो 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 आफ्नै पाटो होला। तर अब त्यसलाई हामीले कम्पेयर कहाँ गर्नु पर्यो भने बुढी गण्डकीमा। बुढी गण्डकीको पनि मैले यहाँ लिएर आएको छु होइन। अब बुढी गण्डकीसँगै हामीले के हेर्नुपर्छ भने गण्डक ट्रिटी हेर्नुपर्छ। जुन गण्डक ट्रिटी छ होइन भैँसालोटनमा जुन बाँध छ त्यहाँ त्यो ट्रिटीको कुनै म्याद छैन, कति वर्षको लागि त्यो छैन होइन।
अब त्यो ट्रिटीमा के लेखिया छ भने अझै सुधारिएर, अझ पहिला त अझै अप्ठ्यारो थियो, सुधारी के छ भने हिउँदको सुक्खा यामको पानी, नारायणीको पानी अर्को बेसिनमा लान पर्यो भने दुवै देशको सहमति चाहिन्छ भनेर छ। हो, तपाईँले कुरो बुझ्नुभयो नि। हामीले बुढी गण्डकीमा, मैले जोड्न खोजेँ, बुढी गण्डकीमा 1200 मेगावाट गरेर आरुघाट बजार डुबाएर हाम्रो पैसाले ताल बनाएर पानी स्टोरेज गर्छौँ र त्यो पानी हामीले बिजुली निकाल्दाखेरि छोड्छौँ र त्यो पानी सिधै नारायणघाट हुँदै भैँसालोटन बाँधमा जान्छ र त्यो इन्डियन इरिगेसनमा जान्छ। हो, हामी पञ्चेश्वरमा हाम्रो भूभाग कम डुब्छ, हामी डिस्प्लेस कम हुन्छौँ, बिजुली बराबर हो। पानीको बाँडफाँड त हामीले अन्तर्राष्ट्रिय कन्सल्टेन्ट ल्याएर इन्डियालाई यति फाइदा हुन्छ भनेर लड्न सक्नु पऱ्यो नि। त्यहाँ ट्रिटीमा छ त्यो डाउन स्ट्रिम बेनिफिट हेर्ने भनेको छ। इरिगेसनमा इन्डियाले कति फाइदा लिन्छ, नेपालले कति फाइदा लिन्छ, त्यसको लगानी त हाम्रो कमजोरी हो नि। ट्रिटीमा एज ए ट्रिटीमा पानीको बाँडफाँडमा पनि डाउन स्ट्रिम बेनिफिट हेर्ने भनेको छ। एउटा के अरे युज गरेको पानीको उसले युज गर्ने भन्ने एउटा कन्ट्रोभर्सी धारा छ त्यहाँ, होइन? त्यो धारा पनि नेगोसिएसन गर्न सकिन्छ, नसक्ने होइन। तर हामी के गर्छौँ भने पञ्चेश्वरमा हामी पानीको बाँडफाँड है, भूमिको अथवा सीमाको मैले कुरा गरिनँ, पानीको केसमा पनि हामी पञ्चेश्वरमा राष्ट्रघात देख्छौँ। तर हाम्रै पैसाले बिजुलीको पैसा कति पर्छ भन्दाखेरि प्रोडक्सन कस्ट नै तपाईँको 9 रुपियाँ पर्छ त्यो दिएको बुढी गण्डकीको रिपोर्ट अनुसार प्रोडक्सन कस्ट, किन इरिगेसन बेनिफिट हामी लिन सक्दैनौँ। अब डुङ्गा चलाएर माछा मारेर त्यो त गर्ने कुरो त्यो छुट्टै होला होइन, त्यो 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 गर्ने भनेपछि अब त्यहाँ दिएको अनुसार झन्डै नै 9 रुपियाँ हाम्रो उत्पादन खर्च हुन्छ। अहिले यहाँनिरले किनेको बढी भनेको 8.40मा हो। भनेपछि त्यो त्यो बुढी गण्डकीको कन्सल्टेन्टसँग मेरो प्रेजेन्टेसनमा भएको थिएँ कि कसरी फिजिबल छ भन्दा सकभर निर्ब्याजे पैसा ल्याऊ, होइन भने 2%मा ऋण ल्याएर बनाऊ र अनि 15-16 युनिटमा बत्ती बेच, अनि मात्रै त्यो फाइदाजनक हुन्छ। जुन बेला लोड सेडिङ थियो र एकदमै स्टोरेज प्रोजेक्ट चाहियो, त्यो हाहाकारमा बुढी गण्डकी अगाडि बढ्यो। 600 मेगावाटै बनाएको पनि हुन्थ्यो, 1900 बनाएको हुन्थ्यो। मैले भन्न खोजेको के भने बुढी गण्डकी होइन नेपालको प्रायोरिटीको प्रोजेक्ट होइन। किन होइन? फेरि त तपाईँले फेरि यो त यत्रो राष्ट्र गौरवको योजना भनेको छ, किन जगत भुषालले प्रायोरिटी प्रोजेक्ट? हामीसँग बुढी गण्डकीभन्दा सस्ता हाइड्रो पावर साइटहरू छन्। उत्तर गङ्गा छ, हजार हजार मिटर हेड छ। अब अरुणहरू त हिमाल छ, सेन्टरकै कुरा गर्ने भने होइन। अब हामी हाम्रो यहाँ हामी कस्ता छौँ हामी प्राविधिकहरू भने 300 मेगावाट थियो जुन अप्पर कर्णाली, हामी बनाउन सकेनौँ र विदेशीलाई दियौँ। जेएमआरले 900 बनाएको छ, सतलजले बनाएको छ। 900 मेगावाट बनाउन नसक्ने नेपालले फेरि 1200 आफै बनाउँदैछौँ त त्यसको इरिगेसन बेनिफिट टोटल्ली इन्डियाले लिन्छ होइन। त्यसैले पञ्चेश्वर र इरिगेसन अब म कसरी जोडेँ भने
फेरि बिजुलीमा पनि हामीलाई फाइदा छैन।
बिजुली त हाम्रो एकदम कस्ट हाई हुन्छ, तपाईँ कस्ट हुन्छ नि त्यहाँ अरू बेनिफिट छैन।
एकदमै कस्ट हाई हुने भयो,
अब इन्डियाले हामीलाई कसरी फसायो भन्दाखेरि
जस्तो कि सुन्नुहोस् न, तपाईँले भन्नुभयो नि त 8.5मा हामीले अहिले किनिरहेको छौँ भन्नुभयो कि बेचिरहेको छौँ?
8.40मा।
8.40मा होइन? यो सिजन अनुसारले होला नि त, जस्तो कि 12, 13, 14 पनि पुग्छ।
यो त हिउँदमा अहिले 8.40, अहिले एनइएले जुन पिपिए गर्छ, अहिले एनइएले किन्छ, उसले बेच्न त 11-12 पनि बेच्छ हामीलाई, तर उसले किनेर बेच्न पऱ्यो नि। बुढी गण्डकीबाट एनइएले किन्न पऱ्यो।
किन्दाखेरि चाहिँ 8.40मा किन्छ।
अहिले हिउँदमा 8.40, बर्खामा 4
ए झन् कम।
बर्खामा 4 रुपियाँ 80 पैसा।
सो हामीलाई तर एभरेज परिरहेछ 9 रुपियाँ।
यहाँ मैले हेर्दाखेरि एउटा डाटा ठिकै होला उसको कस्ट युनिट, तर उसले के भन्छ भने 2% ब्याज ल्याऊ।
यो रेफरेन्स एकचोटि राखौँ न, देखाउँ न होइन?
होइन,
एकचोटि त्यो दिनुहोस् त म।
होइन यो
किन त्यो ठ्याक्क रेफरेन्स पनि देखाउनलाई हुन्छ नि त होइन? यो उता देखाउँ न है अनिस, म त्यसलाई फोटो पठाउँदैछु। ठिक छ। सो हामी डिस्कस गर्छौँ। ऊ अर्को स्क्रिनमा खोल न, त्यो किन सबै मेसेजेसहरू त्यही खोल्छु होइन, त्यो अलिकति हुन्छ। तिम्रो मात्र स्क्रिनमा मिल्दैन ओके ल ठिकै छ, त्यो गर। सो भनेपछि
मैले जोड्न खोजेको के भने हामी पञ्चेश्वरमा अझै पनि हामी विवाद छ, होइन? इन्डियाले घुमाइ फिराइ के गर्यो भनेदेखि उसले इरिगेसन बेनिफिट त उताबाट लिइरहेछ उसले, होइन?
हो। हो।
अब हाम्रो बुढी गण्डकीमा उसले हौसला बढाइदियो, बुढी गण्डकी बनाउनु पर्छ भन्यो। बुढी गण्डकीको प्रपोज अगाडि बढाउने भनेको हाम्रो बाबुराम भट्टराईको पालामा बनायो हो। अब त्यस बेला नेपालमा स्टोरेज प्रोजेक्ट चाहिन्छ भन्ने लोड सेडिङ हाहाकार भएपछि त्यो सेन्समा बुढी गण्डकी अगाडि बढ्यो कि भनेको म कसरी बुझिरहेको छु भने इन्डियाले हामीलाई मूर्ख बनायो कि। पञ्चेश्वरमा हामीलाई नै उठाएर बनाउनु दिएन। पञ्चेश्वर त इन्डियाले बनाउँदैन। तपाईँको पञ्चेश्वर प्रोजेक्ट तपाईँको अहिले उत्तराखण्डले नै त्यहाँ जुलुस निस्कन्छ, त्यहाँ त्यत्रो डुबान हुन्छ, उतै कन्भिन्स गर्न गाह्रो छ। तर उसले सहिलेसँग हामीलाई नै उचालेर बुर्कुसी मारेर पञ्चेश्वर हामी बनाइरहेको छैनौँ, होइन? तर हामीले आफै के बनायौँ अब बुढी गण्डकी स्टोरेज प्रोजेक्ट, त्यसको इरिगेसन बेनिफिट आजको मितिसम्म हामीले लिन सक्दैनौँ भनेपछि हामी मूर्ख भएनौँ। हामीसित फेरि त्यही हाइड्रो पावर प्रोजेक्ट त्यो मात्रै होइन नि, बुढी गण्डकीमा धेरै सस्ता प्रोजेक्टहरू छन्। ट्रान्समिसन लाइन कति ठुलो कुरो हो र, होइन? अब ट्रान्समिसन लाइनको कुरो हुन्छ, यहाँ सेन्टरमा चाहिन्छ, विभिन्न छ त्यहाँ। अब डुवा चलाएर पैसा आउँछ, के गरेर पैसा आउँछ, के अरे त्यहाँ टुरिज्म बढ्छ, अब विभिन्न कारणले बुढी गण्डकीलाई फिजिबिलिटी बनाइरहेछ। मैले क्लियर गर्न सकेको छु?
होइन, मैले बुझेँ। सो त्यतिखेर चाहिँ किन यो प्रोजेक्ट अगाडि बढ्यो? त्यतिखेर अरू अप्सन नभएर कि त्यतिखेर बेस्ट अप्सन यही थियो कि फिजिबिलिटी
होइन, त्यस बेला अप्सन अब म एज ए भन्दाखेरि मैले देखेको, मैले हिसाब पनि गरेको, उत्तर गङ्गा अहिले पनि त अगाडि बढिरहेछ, होइन, ढोरपाटनमा। त्यस बेला अहिले त एकदम बस्ती बसिसक्यो त्यहाँ, होइन? त्यस बेला उत्तर गङ्गामा झन् झनै बुढी गण्डकीको जति स्टोरेज नभइकन त्यहाँ हेड बढी थियो, त्यसमा 900 1000 मिटर हेड थियो, होइन? त्यहाँबाट निस्कन सक्थ्यो। तर हामी बुढी गण्डकी अगाडि बढायौँ। यो 600 मेगावाटको थियो। मलाई लाग्छ यो बुढी गण्डकी त अब भन्दाखेरि त पत्ता नै, मैले पर्सनली बुझ्दाखेरि इन्डियाको चाहना हो यो, किनभने उसलाई पानी चाहिन्छ। अब उसले त उसलाई म जलस्रोत सचिव द्वारिकानाथ ढुङ्गेलसँग मेरो डिस्कसन हुन्छ, होइन? तपाईँलाई कर्णाली चिसापानीको कुरा गर्छु। कर्णाली चिसापानी अब नेपालमा बन्दैन त्यो प्रोजेक्ट। कर्णाली चिसापानीको अध्ययन त गरिरहेछ। कर्णाली चिसापानी 10,800 मेगावाटको सबभन्दा ठुलो प्रोजेक्ट अब नेपालमा बन्दैन त्यो, किनभने त्यसको डुबान क्षेत्रमा बेतन कर्णाली बनिसक्यो। बेतन कर्णालीको हाइड्रो पावरै डुबान क्षेत्रमा बस्छ। त्यहाँ ठुलो त्यो डुबान क्षेत्रमा ठुलो सहर बसिसक्यो। तर द्वारिका ढुङ्गेलले उहाँ सचिवले भनेको के छ भने जुन बेला इन्डियनहरूले कर्णाली चिसापानी बनाउनमा अलिकति हडल्स गरे, त्यो हडल्स भनेको उनीहरूको त्यो पर्चेजमा होला र उनीहरूको त्यो कन्ट्रोल इन्डियाकोमा चाहिन्छ भन्ने उनीहरूको इस्युमा नेपाल पञ्चायत सरकार नमानेर त्यो पञ्चेश्वर भएन, त्यो कर्णाली चिसापानी भएन, होइन? तर अहिले इन्डियन डिप्लोमा एक्सपर्टहरू त्यो बनाउनु पर्ने थियो हामीले भनेर भन्छन् रे भन्नुहुन्छ उहाँहरूको कुरा है, द्वारिका ढुङ्गेलको। उहाँ त नेगोसिएसनमा गइराख्नुहुन्छ। अब कर्णाली चिसापानी बन्दैन त्यो प्रोजेक्ट। किन बन्दैन भने त्यहाँ डुबान क्षेत्रमा यति बस्ती बसिसक्यो र 640 कि 600 समथिङ मेगावाटको एउटा बेतन कर्णाली पनि बनिसक्यो भनेपछि अब 10,800को प्रोजेक्ट हामी किल गर्दै जाँदैछौँ। अब इन्डियाले के गर्छ, अब हरेक नदीमा उसले लाइसेन्स लिइरहेछ, अब स्टोरेज प्रोजेक्टहरू अपस्ट्रिममा बनाउँदै जान्छ, उसलाई त इरिगेसन पानी त गइरहेको छ। तपाईँको म उदाहरण दिन्छु, वेस्ट सेती 750 मेगावाटको स्टोरेज प्रोजेक्ट, तपाईँ त्यस बेलाका पत्रिका पढ्नुभयो भने उहाँ बैतडीमा उहाँमा स्टोरेज भएको पानी इन्डियामा जान्छ भनेर पनि पैसाको त्यस बेला अब हाम्रा राष्ट्रवादीहरूले लेखेका थिए, स्टोरेज त्यहाँ पानी हुन्छ, इन्डियालाई बेनिफिट हुन्छ, हामीलाई पैसा चाहिन्छ भनेर। त्यसरी त्यो प्रोजेक्ट बनेन, होइन? अब अहिले हामीले त्यसलाई पनि राष्ट्रिय गौरव बनाएर हामी बनाउँछौँ, इरिगेसनको हामी कुरा गर्दैनौँ अहिले। भनेपछि हामी राष्ट्रवादको कुरा गर्छौँ, इन्डिया घुमाइ फिराइ हामीलाई फेरि बुर्कुसी मारेर उसले आफ्नो फाइदा लिइरहेछ। मैले यसरी बुझिरहेको छु। अब अहिले त्यो वेस्ट सेती इन्डियाले नै लियो, स्मेकले 17 वर्ष लियो, उसले पावर पर्चेज एग्रिमेन्ट गर्न सकेन इन्डियासँग। अब के के भयो, इन्डियाले किनिदिएन बिजुली नेपालमा, नेपालले टाढा छ त्यो। अब अहिले इन्डियन कम्पनीलाई दिए नेपाल सरकारले। भनेपछि हामी घुमाइ फिराइ इन्डियाले हामीलाई मूर्ख बनाएको छ भन्न खोजेको मैले। जस्तै यही प्रोजेक्ट पनि बोर्डरकै अब सन्धि त भइसक्यो होइन, सन्धि भइसक्यो, हामीले विरोध नगरेर अब डुबान त उसको बढी हुन्छ। अब हामी झगडा गरेर जति छ त्यो लिन सक्ने अवस्थामा हामी छैनौँ। यही नक्साभित्र पारेको काला पानी त हामी लिन सक्दैनौँ। अब कुरेर बस्नुपर्छ, नेगोसिएसन गर्नु पर्यो, कुन बेला उसको दया चढेर दिने हो। हामी युद्ध गरेर लिन सक्ने अवस्था छ त? छैन नि। हामी त न सैनिक रूपले छौँ, न हामी इकोनोमिकली हामी यति च्यापिसक्यौँ नि। त्यसैले इन्डियाले हामीलाई घुमाइ फिराइ मूर्ख बनाएर जलस्रोत उसले कब्जा, पानीको लागि कब्जा गरिरहेछ। बुढी गण्डकी पनि त्यसैको एउटा हो।
नाउ यो सँगै कुरा गरेर राख्दाखेरि अर्को कुरा आउँछ सुस्ताको पनि, होइन? अब यो अलिकति केस अलिक डिफ्रेन्ट छ यसको।
हो, यो भनेको तपाईँले सुरुमा कुरो उठाउनु भयो नि, नदी चेन्ज भएर चेन्ज भयो।
हो, चेन्ज हुने हो,
त्यो झन्डै 24 किलोमिटर त्यो बोर्डर त्यो
24 किलोमिटर सिफ्ट भएको,
लम्बाइ लम्बाइ लम्बाइ
होइन, सिफ्ट भएन, लम्बाइ लेन्थ त्यो त्रिवेणी बाँधदेखि, त्रिवेणी जुन सङ्गमदेखि सुस्तासम्म
ए ए एकछिन म्याप पनि हेरौँ न, त्यस्तो म्याप हेर्दाखेरि क्लियर हुन्छ नि त्यो कुरा, होइन? यहाँ म्याप हेर्दै गरौँ न, अनि भन्दै गर्नुहोस् न, यहाँ उसले गर्दै गर्छ।
होइन।
हजुर,
त्यो के हो भने जुन बेला सुगौली सन्धि भयो, सुगौली सन्धि भइसकेपछि होइन, त्यो क्षेत्रमा गण्डकदेखि कोशीसम्म होइन, र सर्टेन त्यो
के के भनेर खोज्दा हुन्छ होला सुस्ता भिलेज भनेर नि
त्यही
हो, त्यही हो, त्यही हो, त्यही आइहाल्यो नि त्यो नक्सा।
त। ल यो हेर्न त, ल
यही नक्सा हो तपाईँको होइन। तर त्यहाँ वेस्ट चम्पारण भयो, यो त अब इन्डियाले बनाएको नक्सा हो, यो नेपालको होइन यो, होइन, इन्डिया बनाएको नक्सा हो।
ओके ओके
के थियो भने तपाईँको हरियो लाइन छ नि माथि, होइन, हरियो माथि त्यो नदी कालो त नदी भयो, गण्डक नदी कुनै जमाना उसरी गयो, अहिले त्यो निलोमा काली नदी बग्छ होइन।
ओके। पहिला पहिला त्यो कालो ठाउँमा बग्थ्यो, अहिले चाहिँ निलो ठाउँमा बग्छ। यो त डेन्जर चेन्ज भएर छ त।
त्यो विभिन्न धार छ त्यहाँ, विभिन्न धार छ त्यहाँ। तपाईँको त्यो नक्सा यहाँ छ, यो नक्सा देखाए पनि हुने हो होइन।
अर्को अर्को खोज नि, योभन्दा डिटेल म्याप हेर्नु, यहाँ देखाउनु अलि अप्ठ्यारै होला कि फेरि।
अनि तपाईँको यहीँ यहाँ खिच्ने
त्यो कुन चाहिँ म्याप छ न देखाउनुहोस् त, म्याप भनेर खोज न, सुस्ता रिभर म्याप होइन त। यहाँ हेर्नु त, कुनै चाहिँ हुन्छ यहाँबाट कुन यो
त्यही छ त्यहीँ, ऊ त्यहाँ छ नि तल,
त यो खिचेर तपाईँ देखाउनुहुन्छ यो
अलिक क्लियर नआउला कि भनेर यहाँ
ए ल
तल छ नि,
मिल्छ कि हेर्नुहोस् त।
हो त्यो हो, यो हो, यो यताको यताको हो, त्यो देखाउनु, यो यताको अलि यो चाहिँ हो, त्यो देखाउनु हो, त्यो हो, त्यो देखाउनु ल, त्यो ठिक छ
त्यही त्यही हो, त्यो त्यो।
ल यसलाई एकछिन ठुलो पारौँ त, ल ठ्याक्कै आयो ल।
ल है।
ओके
यो ठिक छ यो होइन। तपाईँको जुन रातो सुरु भयो नि त्यो त्रिवेणी हो, रातो धर्को सुरु भयो नि त्यो त्रिवेणी हो, त्यो त्यहाँ त्यो छ, त्यहाँ बोर्डर पिलरै थियो।
ओके ओके
त्यसपछि गएर बोर्डर पिलर तल छ नि, तल दक्षिणको लास्टमा त्यो गोलो गोलो लाउनु भएको छ नि, त्यो बोर्डर पिलरहरू हुन् ती, हो बोर्डर पिलरहरू हुन् हो।
ओके ओके हो।
त्यो बिचको त्यो जुन नदी हो त्यो नदीमा सीमा नदी थिएन, सीमा नदी थियो, बोर्डर थियो।
कुन एक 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 म कन्फ्युज भयो, के के भन्नुहोस् यसमा फेरि, कहाँ ओरिजिनल्ली कता थियो?
नदी उत्तर ऊ माथिबाट तल बगिरहेछ
हो, तर त्यो धेरै स्ट्रिमहरू छ नि त, 5वटा स्ट्रिम छ।
हो, त्यो नदी 5वटा स्ट्रिम छ, त्यो त नदी सिफ्ट भएको, विभिन्न ठाउँमा सिफ्ट भएको, तपाईँ यही कुरा हो त्यहाँ सिफ्ट भएको।
हो, ओरिजिनली कहाँ थियो?
तपाईँको ओरिजिनल नक्सा भन्नुहुन्छ भने जुन अहिले लास्टमा उता छ नि पहेँलो,
ओरिजिनल कुन चाहिँ हो? सबैभन्दा उत्ताको पहेँलो हो।
हो उत्ताको पहेँलो, त्यो लगभग लगभग ओरिजिनल हो, त्यो सुगौली सन्धि हुने बेलाको त्यो हो होइन।
ओके ओके ओके।
अब
भनेपछि त्योभन्दा पहेँलोभन्दा यता सबै नेपाल थियो पहिला।
हो त्योभन्दा यता सबै नेपाल थियो र यो बिचमा तल जुन तल त्यो बोर्डर छ, तलदेखि माथिसम्म यो बिचमा तपाईँको बोर्डर पिलर थिएन, त्यहाँ बोर्डर के थियो, गण्डक रिभर थियो, सीमा नै थियो त्यहाँ।
हो
अब त्यसमा खुल्दैन, तपाईँले अघि भन्नुभयो नि बिच गहिरो भाग हो कि होइन ठुलो भाग हो कि के खुल्दैन। अब केही खुलेन भने त्यो ठुलो भेल जहाँबाट बग्छ त्यसको सेन्टर भाग, ठुलो नदी उहाँले अघि भन्नुभयो नि नेभिगेसन नदी जुन ठुलो पानी जहाँबाट बग्छ र जुन अनि त्यसको नदीको बिच बिच भाग त्यो इन्टरनेसनल बोर्डर हुने हो त्यो।
हो
अब त्यो पहेँलो भागमा भएको के हुन्छ भने 1816मा त्यस अनुसारको एउटा नक्सा पनि बनाएको छ। त्यसै बेला दुइटै देशको सीमाविद बसेर सीमा रेखाङ्कन गरेर नक्सा यसरी नै कालीलाई माने, त्यो गण्डकलाई मानेर नक्सा बनाएको छ। त्यसपछि यो बलौटे भागमा पर्छ है नदी। त्यसपछि पूर्व पश्चिमतिर बाढीले हानिँदै गयो, त्यो हरेक वर्ष त्यो किनार काट्दै गएको होइन, जम्प पनि गर्यो। त्यो जुन रातो देख्नुहुन्छ नि पश्चिमको, त्यो ठुलो बाढीले एकैचोटि जम्प भएको थियो।
ए, सो यो बिस्तारै बिस्तारै गएको होइन, एकैचोटि जम्प
बिच बिचमा कहिले कता गयो कहिले कता गयो। त्यसपछि अब के भयो भने न जुन रातो भूभागभन्दा अर्को भूभाग छ नि, अहिले जुन नक्सा देखाएको थियो नि, पहिला त्यो हरियो भनौँ, अब एक किसिमको हरियो हरियो र त्यो कालोको बिचमा छ नि, कालो कालो होइन, त्यो कालो दुईवटा धर्का भएको छ नि, कालो कालो होइन, पहिला पहेँलो भयो, निलो भयो, हरियो भयो, कालो भयो, रातो भयो।
पहेँलोवाला भन्नुभएको तपाईँले? हरियो हो
हो, त्यो कालो धर्को जुन छ, इन्डियाले कुनै बेला त्यहाँ एउटा धार बगेको थियो, त्यस बेला नक्सा इन्डियाले बनायो र इन्डियाले यो हाम्रो यहाँदेखि पश्चिम तिमीहरू, यहाँदेखि पूर्व हामी भनेर अहिले विवाद त्यहाँ हो।
हो। ओके, सो त्यो नक्सामा चाहिँ सुस्ता चाहिँ उता पऱ्यो, उनीहरूकोमा पऱ्यो, नदी
हो अहिले अब तर उसले यति छोडिदिएको छ, सुस्ता भन्ने भाग छोडिदिएको छ, त्यो अब कालो त यसरी घुमेर यता आयो नि त,
छोड्दैछ कालोमा पनि। ए अँ, अनि यो रातो चाहिँ के हो त?
त्यति तलको भाग मात्रै छोडिदियो, माथिको पुरै भाग अहिले आफ्नो भनिरहेको छ उसले।
हो, रातो चाहिँ के हो? रातो पहिलाको हो कि यो?
रातो कुनै जमानामा नदी जम्प भएको ठाउँ।
ओके, सो अहिलेको सबैभन्दा प्रोमिनेन्ट भने त्यो कालो नै हो।
अहिलेको नदीको भनेको जुन निलो छ नि, त्यो निलो चाहिँ अहिलेको वास्तविक नदी अहिले त्यहाँ बगिरहेछ।
हो, सो त्यो नदी त्यहाँ बगिरहेछ भनेपछि अब त्यो सुस्ता त उतापट्टि पऱ्यो नि त, नदीको उता पऱ्यो।
हो, अहिले सुस्ता नदी पूर्व छ अहिले त, नेपाली पनि छन् त्यहाँ, नेपाली बसिरहेछ, क्लेम गरेर हामी बसिरहेको छौँ त्यहाँ।
तर नदी हामीले क्लेम गर्छौँ, त्यो हाम्रै बाउन्ड्री क्लेम गर्छौँ।
त्यसको उत्तर भाग उसले दिएको छैन, केही भयो त्यति देखा जति पुरै नेपालीले कब्जा गरेको छैन, तर उत्तर भाग अहिले उसले कब्जा गरेको छ।
ओके,
त्यसपछि माथिको सबै नै कब्जा गर्यो। अहिले जुन सुस्ता लेखिया छ त्यो सुस्ता भन्ने भागमा नेपालीकै बस्ती छ र तलको त्यो लास्ट सीमा, दक्षिणको सीमा बोर्डर विवाद छैन होइन। त्यो नदी सिफ्ट भएको हुनाले इन्डियाले त्यो माथिको सबै भाग हाम्रो भनिरहेछ। सुस्ताको यो विवाद हो।
त्यतिखेर पनि डिमार्क गराएको थियो कि थिएन?
त्यस बेला डिमार्क त्यो बोर्डर पिलर तल छ माथि छ, त्यो नदी नै थियो त्यस बेला।
नदीलाई नै हामीले मानेको
नदीलाई नै दुइटै देशले नदी मानेरै नक्सै बनाएको छ त्यहाँ त।
सो यो जुन सिफ्ट हुँदै गयो हो, यो कति जतिले सिफ्ट भएको छ होला? एउटा नदी कतिको जति मुभ गरिन्छ?
यो मैले अहिले सम्झाउँछ तपाईँको लास्ट रातोसम्म तपाईँको बोर्डरबाट झन्डै 10 किलोमिटर सिफ्ट भएको हो त्यो।
त्यो पहेँलो भन्दा चाहिँ 10 किलोमिटर सिफ्ट भएको
जति 10 किलोमिटर जति सिफ्ट हेर्दा पनि 5-10 किलोमिटर जति छ।
हो।
तर अहिले हालमा तपाईँको 3 देखि 4 किलोमिटर, 4 किलोमिटर अहिले इन्डिया पूर्वतिर नदी छ, त्यसलाई माथितिर नदी नै मान्यो भने
निलोलाई मानेर हामीले
निलोलाई उसले अहिले निलो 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 गर्दाखेरि
भनेपछि यो यसलाई डिस्प्युटेड मान्ने किन भन्छ?
त्यसो
जस्तो कि त्यहाँ नेपालीहरू छन् त्यो भिलेजमा हुनु भन्ने बित्तिकै त्यो अहिले पनि हामीले सिक्योर गर्नलाई जरुरी छ कि छैन, मार्क गर्नलाई जरुरी छ कि छैन? किन भन्छ फेरि अगेन कालापानीको कुरामा पनि त्यही कुरा आएको थियो पहिला।
यस यस त होइन, म बुझाउँछु।
इन्क्रोचमेन्ट
तपाईँको के छ भने जुन सुस्ता लेखा छ नि त्यहाँ, त्यो सुस्ता होइन, सुस्ता लेखेर नेपाली बस्ती छ, त्यति मात्रै स्वीकार भने इन्डियाले विवाद गर्दैन, दिएको छ।
हो
तर हामीले माथिको त्यत्रो भूभाग छोड्ने कि नछोड्ने, त्यो सुस्ताभन्दा उत्तरको हाम्रो भूभाग छोड्ने कि नछोड्ने, हामीले नछोडेको विवाद त्यो हो नि।
हो,
हामीले सुगौली ट्रिटीमा जुन भयो र त्यस बेला रोजर मार्टिन जुन सीमाविदले बनायो त्यो नक्सा जुन दुई देशले सही गरेका छन्, मानेका छन्, त्यो नक्सा अनुसार हेरेर त्यो बेला नदी त्यो नक्साको आधारमा कहाँ बगेको थियो, त्योभन्दा पूर्व तिम्रो पश्चिम हाम्रो भन्ने हाम्रो माग होइन। भारतले के भन्छ नि, होइन हामीले एउटा नक्सा बनाएको छौँ जहाँ त्यो कालो र निलो अहिले हरियो भएको ठाउँमा होला जस्तो लाग्छ, तर त्यो निलो निलै पनि होला होइन।
निलो कि कालो हो, निलो। सो पहेँलोबाट सिफ्ट भयो निलो। सो त्यो पहेँलो र निलोको बिचको भाग चाहिँ अब इन्डियाले क्लेम गरेर छ।
त्यो निलो होइन, यतातिर निलो, तलतिर सुस्ता लेखेको निलो छोड्यो, माथिको निलोभन्दा पूर्व उसले छोड्यो।
होइन त्यो होइन, माथिको। म ठ्याक्क तपाईँलाई सोध्छु है, तपाईँले भन्नुभएको यो एरिया, यो एरिया
हो, यो एरिया हाम्रो त हरियो भयो भने पहेँलोभन्दा उताको सबै हाम्रो एरिया हो होइन। उसले निलो निलो अहिले छोडिदियो, निलो त्यहाँ पनि छोडेन, माथि निलो मान्यो होइन। निलोभन्दा पूर्वको तपाईँको उतातिरको इन्डिया मान्यो भन्यो। तल गइसकेपछि त्यो हरियो हरियो भन्दा पनि तल गएर अलिकति सुस्ता हामीलाई छोडिदिएको छ, पुरै छोडेको छैन, यो पुरै पनि छोडेको छैन।
सो यो चाहिँ हाम्रो मोरलेस भनौँ न, यो हाम्रो भयो। अनि यो एरिया चाहिँ अब डिस्प्युटेड भयो होइन त।
त्यो एरिया डिस्प्युटेड भयो।
अनि यसमा केही टक्सहरू, केही कुराहरू,
यसमा त त्यो कुराहरू एकदमै हरेक वर्ष कुराहरू भइरहेछ। हामीले त्यो डकुमेन्ट्स छ, नेपाल सरकारले कुरा उठाइरहेछ यसमा।
अनि कहाँ छ स्टेटस, के छ यसको आउटकम?
दुईवटा बाँकी छ नि तपाईँको, 182 ठाउँमा सीमा टुङ्गियो भनेर दुई देशका नापी 82 होला स्टुप नक्सा,
172 72 भनेको छ, 72।
स्ट्रिप नक्सा।
नेपालभरिको कुरा गरेर छौँ।
नेपालभरिको।
नेपालभरिमा 97% मार्क छ अरे, 3% मार्क छैन।
हो, मैले भनेको त्यही हो। तपाईँलाई जुन हरेक यो एउटा सेक्टर भयो, यो एउटा सेक्टर भयो नि, यो सुस्ता एउटा सेक्टर भयो होइन। त्यस्तै 182 सेक्टरहरूको नक्साहरू बने र 182 सेक्टर नक्सामा दुईवटा बनेन नि, सुस्ताको बनेन, कालापानीको बनेन, दुईवटा बाहेक। अघि दुईवटा थप्ने भने सायद 182 भने 84 होला होइन। अब इन्डिया त्यो दुई देशका उच्च नापी महानिर्देशकहरूले जुन सही गरे, तर त्यो दुईवटा देशले के भन्छ, त्यो माथि गइसकेपछि दुईवटा देशले त्यसलाई के भन्छ एप्रुभ गर्नुपर्ने, के भन्छ त्यसलाई अर्को भाषामा
एक्सेप्ट गर्नु पर्यो।
एक्सेप्ट गर्नु, दुई देशले एक्सेप्ट गरिसकेका छैन। अब हाम्रा नापीकाहरूले महानिर्देशक हामीलाई के भन्नुहुन्छ भने इन्डियाले 182मा सही गरौँ, यी दुईवटा कालापानी र सुस्ता पछि गर्दै गरौँला भनेर जोड गरेको छ अरे एकदमै सही गराउनलाई होइन। तर नेपालले होइन, सुस्ता र कालापानी सुल्झाएपछि मात्रै एकैचोटि गर्ने भनेर अडान ल्याएको छ र सुस्ता र कालापानी छुट्याएको छैन। कालापानी त नक्सा ल्याएर हामीले एक किसिमले एउटा मुद्दा हामीले जितेको भन्छु म, हाम्रो नक्साभित्र पर्यो होइन। अब यसमा पनि केही हाम्रो नक्साले छोडेको अवस्था छ।
Now यो कुरा गरेर राख्दाखेरि यो त इन्डियासँगको बोर्डरको कुरा भयो, चाइनासँग हाम्रो बोर्डर त माउन्टेन रिजनमा छ होइन।